साथीहरूलाई सम्झना होला, मैले अलिक अगाडि नै घोषणा गरेको थिएँ, यस वर्ष जाडोले कठाङ्ग्रिएर कोही पनि नेपाली मर्न दिइँदैन, मर्न पाउने छैन।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी सधैँ फरक, रोचक र नयाँ कुरोहरू लिएर आउने गर्छौँ। धुर्मुस सुन्तली फाउन्डेसनले नेपालमै अन्तर्राष्ट्रिय स्तरको क्रिकेटको रङ्गशाला निर्माण गर्ने घोषणा गर्यो। घोषणा मात्रै गरेन, नेपालका सम्पूर्ण दलका शीर्षस्थ नेताहरूदेखि लिएर कलाकार, पत्रकार, खेलकुदकर्मी लगायत सम्पूर्णलाई एउटा ठाउँमा उभ्याएर सहयोगको लागि अपिल गर्ने वातावरण समेत निर्माण गर्यो। धुर्मुस सुन्तली फाउन्डेसनले गरेको यो कार्यक्रममा उपस्थिति हेर्दा लाग्थ्यो राज्यका हरेक कुरामा, हरेक क्षेत्रमा यसरी नै समान सहभागिता अथवा यसरी नै राजनीतिक दलका नेताहरूले हातेमालो गर्ने हो भने त देश पक्कै पनि बन्छ। अधिकांश नेताहरूले भनेका थिए राजनीतिमा मतभेद रहे तापनि खेलले त सबैलाई जोड्दो रहेछ नि। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो सभालाई सम्बोधन गर्नुभयो। निकै रमाइलो पारामा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभयो। उहाँले सम्बोधनमा डाक्टर अनसन बस्नेदेखिका कुरा लिएर नयाँ युगको सुरुवात भएको, बालबालिका विद्यालय जान नपाउने युगको अन्त्य भएको समेत घोषणा गर्नुभयो। निकै रमाइलो शैलीमा विचार व्यक्त गर्नुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अब शीतलहरको समय सकिसकेको, आफूले केही समय अगाडि यो वर्ष चिसोको कारणले कसैको पनि ज्यान नजाने दावी गरेको, ठाउँ ठाउँमा कम्बल पुर्याइएको छ, ठाउँ ठाउँमा दाउरा पुर्याइएको छ, चिसोले कोही पनि मरेन त योचोटि, त्यसकारण नयाँ युगको सुरुवात भएको भनेर बताउनुभयो।
मैले अलिक अगाडि नै घोषणा गरेको थिएँ, यस वर्ष जाडोले कठाङ्ग्रिएर कोही पनि नेपाली मर्न दिइँदैन, मर्न पाउने छैन। शीतलहरको समय पनि सिद्धियो, एकजना पनि मर्न पाएन, किनभने समयमै कम्बल पनि त्यहाँ ठिक ठाउँमा पुर्याएर राखिया छ, आवश्यक पर्नेलाई दिएको छ, दाउरा पुर्याइएको छ, कम्बल पुर्याइएको छ, सबै चिज तयार गरिएको छ पहिले नै।
त्यसदेखि पछाडि मैले सोचेँ साँच्चै यसपटक त कतै समाचार पनि हेर्न पाइएन, समाचार पढ्न पनि पाइएन, देख्न पनि पाइएन। गएका वर्षहरूमा त चिसो शीतलहरका कारणले थुप्रै मान्छेको मृत्यु भएको थियो अथवा मृत्यु भयो भन्ने यस्ता समाचारहरू पढ्न, देख्न र हेर्न पाइन्थ्यो। योपल्ट भयो चाहिँ के त भनेर मैले शीतलहरका कारण मृत्यु भएको समाचारहरू हेरेँ। नभन्दै मैले समाचार पनि फेला पारेँ। यो माघ 11 गते प्रकाशित भएको समाचार रहेछ। माघ 16 गते प्रधानमन्त्रीले भाषण गर्नुभएको छ। चिसोले कठ्याङ्ग्रिएर जुम्लाको सिन्जा गाउँपालिका 6 जोडुका 27 वर्षीय शिवचन्द्र बुढाको मृत्यु भएको भन्ने समाचार यो देश सञ्चार.com, जो नेपालको एउटा विश्वसनीय अनलाइन साइट हो, उक्त साइटले चाहिँ प्रकाशित गरेको समाचार हो यो। यो चाहिँ चिसोले कठ्याङ्ग्रिएर जुम्लाको सिन्जा गाउँपालिका 6 जोडुका 27 वर्षीय शिवचन्द्र बुढाको मृत्यु भएको समाचार माघ 11 2075मा प्रकाशित भएको छ। तपाईँ पनि यो समाचार हेर्न सक्नुहुन्छ। सायद प्रधानमन्त्रीज्यूले यो समाचार चाहिँ पढ्न पाउनु भएन छ, त्यही भएर प्रधानमन्त्रीले सगर्व यसपालि जाडोले कठाङ्ग्रिएर कोही पनि नेपाली मर्ने छैन, मर्न दिइँदैन र मर्न पाउँदैन, किनकि जनताको सरकार छ भनेर भन्नुभएको थियो।
तर हिमालका कुना कुनामा कम्बल पुर्याइएको छ, कोही मान्छे जाडोले नमरोस्। तराईका छाप्रा छाप्रामा कम्बल पुर्याइएको छ, कोही मान्छे शीतलहरले कठाङ्ग्रिएर नमरोस्। कोही भोकै पर्दैन नेपालमा, कोही भोकै मर्दैन नेपालमा। अबको नेपाल त्यो, किनभने यहाँ जनताको सरकार छ, मैले घोषणा गरेको छु।
दर्शकवृन्द, कुरो यतिमा मात्रै सीमित छैन। नयाँ पत्रिका दैनिकले पनि चिसोले कठाङ्ग्रिएर काठमाडौँमा दैनिक 6को मृत्यु भनेर चाहिँ यसरी समाचार लेखेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ 2075 साल पौष 27 गते शुक्रबार काठमाडौँबाट प्रकाशित भएको समाचार हो। त्यसै गरी नयाँ पत्रिकाले नै लेखेको छ भक्तपुरमा 2को मृत्यु भनेको छ। महानगरीय प्रहरी परिसर भक्तपुरका अनुसार चिसोकै कारण यो वर्ष पनि 2 जनाको मृत्यु भइसकेको छ भनेर यहाँनिर पनि समाचारमा लेखिएको छ। यो नयाँ पत्रिका daily.com अनलाइनबाट मैले लिएको समाचार हुँ। त्यसै गरी अर्को समाचार, बागलुङमा चिसोले एकजनाको मृत्यु। बागलुङ अत्याधिक चिसो रहेका कारण बागलुङको निसी खोलामा एकजनाको मृत्यु भएको छ भनेर लेखिएको छ। यो समाचार 13 माघ 2075मा प्रकाशित हो। दिलीप सेरिसले लेखेको समाचार हो यो। गाउँपालिका 4 बखरेनीका 50 वर्षीय टिकाबहादुर घिमिरेको ज्यान गएको भनेर यो अन्नपूर्ण पोस्टको समाचार मैले यहाँहरूमाझ देखाएँ। त्यसै गरी यो कान्तिपुरमा लेखिएको समाचार, चिसो रातमा सडकमा बेसहारा एक महिनामा 18को मृत्यु। यो पुस 15 2075मा जनकराज सापकोटाले लेखेको समाचार हो कान्तिपुरको लागि। तपाईँ हेर्न सक्नुहुन्छ। वरिष्ठ नागरिक समाजले सञ्चालन गरेको लैनचौर स्थित वृद्धाश्रमको मूलगेटबाट एक वृद्ध महिला घरि बाहिर घरिभित्र गरिरहेकी थिइन् भनेर समाचारलाई यसरी सुरु गरिएको छ। यो वर्ष पनि थुप्रै मान्छेहरूको मृत्यु भएको रहेछ चिसोले पत्र पत्रिकाले देख्दाखेरि, तर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले देख्नु भएनछ। सायद यसको कारण केही हुन सक्छ। प्रधानमन्त्रीको यो विचारप्रति तपाईँ आफ्नो विचार कमेन्ट गर्नुहोला। यस्तै फरक र रोचक नयाँ कुरोहरूको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेसबुकमा नयाँ कुरो पेज छौँ, त्यहाँ पनि लाइक गर्न नभुल्नुहोला। हामी यस्तै फरक रोचक र नयाँ भिडियोहरू लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। नयाँ कुरो फरक अनि रोचक। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।